आशिका तामाङले छाती फोलेर गएको थियो त्यो दिन। 5 वर्ष पनि टिक्छु कि टिक्दिनँ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजीनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो। त्यो 5 वर्ष कसैले गरेन भने आशिका तामाङ छ सदनमा। तपाईँहरूको लागि 10 बुँदे तपाईँहरूको जति पनि माग छ त्यो माग चाहिँ हामीले धेरै सम्बोधन गरिसकेका छौँ। भाइ बहिनीहरूको, प्रत्येक भाइ बहिनीहरूको कसको इभन यहाँ अघि यहाँ बोल्ने भाइकोलाई पनि मैले सहयोग चामलको बोरा बोकेर यो खाला सकिने गरेर बोरा बोकेर चाहिँ म गएको थिएँ। मलाई अहिले पनि म त्यो कुराहरू सम्झिँदा मलाई यस्तो भक्कानिएर आउँछ। तर आजको दिनमा आएर आशिका तामाङलाई तपाईँको मानवको के भन्छ नि, एकदमै मैले ठुलै नै पाप गरे जस्तो, मैले ठुलै कलङ्क गरे जसरी मानव आयोगले चाहिँ मलाई चाहिँ जुन सूचीमा ब्ल्याक लिस्टमा राखेर यसले ठुलो घोर अपराध गरे हो भनेर अस्ति सार्वजनिक मेरो नाम सार्वजनिक गरियो। किन भन्दाखेरि त्यतिखेर मलाई मनमा के लाग्यो भने एटलिस्ट तिनीहरूको प्राण गए पनि एक बोतल पानी खाएर मात्रै मैले जाउन् भनेर म मिनरल वाटरको पानी बोकेर म सिभिल हस्पिटल पुगेको थिएँ। यो कुरा तत्कालीन जो मानव आयोगमा जो जो चाहिँ बसिरहनु भएको छ, आमा पनि हुनुहुन्छ शहीदमा, हो शहीद आमाको जिउँदो यहाँ आमा हुनुहुन्छ। म आफै गोली खाने हिँडेको मान्छे, मैले कसैको पैसा खाएर कसैको चाहिँ कसैलाई उठाएर दिएको पैसा मैले किन खान्थेँ होला? म नि एक दिन त मरेरै जानु छ।